GTM Online TV.
Subscribe गरिदिनुहोस्।
सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। देउराली सोसाइटी तेह्रथुमको 11औं अधिवेशन तथा 27औं वार्षिक साधारण सभा आज मिति 2077 माघ 10 गते यस संस्थाको स्थापना दिवसको अवसर संयोगले भनौँ कोभिड-19 को कारणले गर्दा पछि सार्नुपर्ने बाध्यता बन्यो र हामीले यो दिनलाई जुराएका छौँ। यस कार्यक्रममा यस संस्थाका आजीवन सदस्यज्यूहरू, पूर्व कार्य समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, यस संस्थाका आजीवन सदस्य, संस्थागत सदस्यज्यूहरू र हामीले आमन्त्रण गरेर उपस्थिति दिइरहनुहुने सम्पूर्ण मान्यजन अतिथिज्यूहरूमा संस्थाको तर्फबाट हार्दिक नमस्कार गर्दै म आज यो देउराली सोसाइटीको 11औं अधिवेशन तथा 27औं वार्षिक साधारण सभा सञ्चालन गर्ने अनुमति चाहन्छु। म संस्थाको महासचिव प्रेम प्रसाद भट्टराई र यसलाई कार्यक्रममा अगाडि बढाउने अनुमति चाहन्छु। र यस कार्यक्रममा हामीले दुईटा कार्यक्रमलाई समायोजन गरेका छौँ। यो देउराली सोसाइटी तेह्रथुमद्वारा आर्थिक वर्ष 2076-77 मा सञ्चालित कार्यक्रमहरूको सामाजिक परीक्षण कार्यक्रम तथा यस संस्थाको 11औं अधिवेशन तथा 27औं वार्षिक साधारण सभा हामीले विशेष परिस्थितिको कारण एकैसाथ सम्पन्न गरिरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिदिन हुन म देउराली सोसाइटी तेह्रथुमका अध्यक्ष श्री मोहन प्रसाद भण्डारीज्यूलाई म अतिथिको आसन, ए सरी, अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि हाम्रो अतिथिको आसन ग्रहणको कार्यक्रम रहेको छ र यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन म जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख श्री शिवप्रसाद ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई संस्थाको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिन हुन म यस संस्थाका कार्यक्रम निर्देशक श्री कपिलदेव सिंहज्यूलाई म अनुरोध गर्दछु।
देउराली सोसाइटीको 11औं अधिवेशन तथा 27औं वार्षिक साधारण सभाको यो उद्घाटन सत्रका श्रद्धेय अध्यक्ष एवं देउराली सोसाइटीका आदरणीय अध्यक्ष श्री मोहन भण्डारीज्यू, देउराली सोसाइटीको निमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा यहाँ पाल्नुभएका जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिव ढुङ्गानाज्यू, यसै गरी राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी नेकपा का जिल्ला प्रतिनिधि भूपतिलाल श्रेष्ठज्यू, अतिथिको मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित हुनुभएका देउराली सोसाइटीका यो अधिवेशनका प्रतिनिधि, आजीवन सदस्य र संस्थाका सदस्यज्यूहरू र देउराली सोसाइटीका यो आयोजक कार्य समितिका उपाध्यक्षज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू, कर्मचारी मित्रहरू, देउराली सोसाइटीले धेरै उमेर पार गरिसक्यो। करिब हामी चाहिँ 30औं वर्षमा प्रवेश गरिराखेका छौँ। यो सन्दर्भमा यो कोरोना महामारीको बावजुद केही ढिलो गरेर भए पनि यो अधिवेशन आयोजना गरिएको छ। त्यसमा पनि आज यातायात सञ्चालन नहुने एक प्रकारको राजनीतिक गतिविधिले पनि टाढाका मित्रहरू आउनलाई असहज भएको हामीले महसुस गरेका छौँ। यस्तो खबर जानकारीहरू हामीले प्राप्त गरेका छौँ। तथापि यहाँ जति यहाँहरू उपस्थित हुनुभयो र यो संस्थाको अधिवेशनलाई र यो सामाजिक परीक्षण कार्यक्रमलाई सुशोभित गर्न उपस्थित हुनुभएकोमा म देउराली सोसाइटीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वभावैले यो सामाजिक परीक्षण भएको हुँदाखेरि देउराली सोसाइटीले गएको एक आर्थिक वर्षमा सम्पादन गरेका कार्यहरूलाई हामीले सकेसम्म प्रदर्शन गर्ने गरी हामीले तल प्रवेशद्वारदेखि नै प्रगति विवरणहरू, डायग्रामहरू, चार्टहरूमा हामीले प्रस्तुत गरेका छौँ। त्यसबाट पनि यहाँहरूले धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ देउराली सोसाइटीको गएको वर्षको गतिविधिहरूको बारेमा। त्यसै गरेर तिनै गतिविधिहरूलाई अझ विस्तृत रूपमा हामीले चाहिँ प्रकाशन गरेका छौँ। तर अब त्यो प्रकाशित त्यो प्रतिवेदन चाहिँ हामीले सबैलाई हात हातमा उपलब्ध गराउन हामी असमर्थ भएका छौँ, किनभने हामीसँग सीमित सङ्ख्यामा त्यो प्रतिवेदन उपलब्ध छ। विभिन्न कार्यालयहरू, निकायहरू, सङ्घ संस्थाहरूलाई हामीले चाहिँ त्यो प्रतिवेदन उपलब्ध गराउने नै छौँ। त्यसमा विस्तृत रूपमा चाहिँ गएको वर्षको सम्पूर्ण क्रियाकलाप र बजेटहरू त्यहाँ समावेश गरिएको छ। यसै गरी आजको यो अधिवेशन एवं वार्षिक साधारण सभामा आर्थिक वर्ष 76-77 को सम्पूर्ण कार्यक्रमहरू र त्यो कार्यक्रममा गरिएको खर्च र बजेटहरू, विशेष गरी आय र व्ययको लेखा परीक्षण पनि भइसकेको छ। त्यसको सारांश हामीले प्रतिवेदनमा समावेश गरेका छौँ र हामी अहिले एकछिनमा हामी यहाँ भिजुअलाइज गरेर पनि हामीले हेर्नेछौँ। त्यसबाट पनि संस्थाको बारेमा धेरै कुरा हामीलाई थाहा हुनेछ। यो हाम्रो नियमित रूपमा र वार्षिक रूपमा हुने कार्यक्रमहरू भए, क्रियाकलापहरू भए। तर आज थप अर्को एउटा महत्त्वपूर्ण जिम्मेवारी आज हामीले सम्पन्न गर्दैछौँ। त्यो भनेको देउराली सोसाइटीको नयाँ नेतृत्व चयन हो। 11औं चाहिँ नेतृत्व चाहिँ आज हामी चयन गर्नेछौँ।
त्यसैले त्यसको लागि पनि चाहिँ विशेष गरी प्रतिनिधिहरू चाहिँ हामी भरे बन्द सत्रमा रहनेछौँ र यी सबै प्रतिवेदनहरू उप छलफल गर्दै, समीक्षा गर्दै, पारित गर्दै हामी निर्वाचनमा प्रवेश गर्नेछौँ र निर्वाचनको कार्य सम्पन्न गरेर मात्रै हामी छुट्नेछौँ। आज हामीले गर्ने कुराहरू यिनै हुन् भन्ने सन्दर्भलाई मैले चाहिँ यहाँहरू समक्ष राख्दै पुनः एकपटक यहाँहरू सबैको यो गरिमामय उपस्थितिको लागि देउराली सोसाइटीको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउँछु। धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर यस सभाको उद्घाटन गर्ने कार्यक्रम रहेको छ र उद्घाटन गरिदिन हुन म हार्दिक देउराली सोसाइटीको कार्य प्रगतिको प्रस्तुति हामीले विगत वर्षदेखि नै भिजुअल माध्यमबाट प्रस्तुत गर्ने गरेका छौँ र आज पनि हाम्रो यस संस्थाको प्रगति प्रतिवेदन, कार्य प्रगति प्रतिवेदन भिजुअल मार्फत प्रस्तुत गर्नेछौँ। र यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनका निम्ति देउराली सोसाइटीका पूर्व समितिको तर्फबाट, पूर्व कर्मचारीको तर्फबाट, साथै साबिक सिमले गाविसका अध्यक्ष श्री तारामान मादेनज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
म देउराली सोसाइटीको पूर्व कार्य समितिको सदस्य, कुनै बेलाको देउराली सोसाइटीको कर्मचारी, अहिलेको देउराली सोसाइटीको प्रतिनिधि र लाभग्राहीको हैसियतले म यहाँ शुभकामना दिन पाउँदा अत्यन्तै गर्व महसुस गर्दछु। अध्यक्षज्यू, देउराली सोसाइटीको स्थापना कालदेखि अहिलेसम्म प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले देउराली सोसाइटीलाई निहालेर बस्ने अवसर मैले पाइरहेको छु। कुनै बेला सँगसँगै काम गरेर, कुनै बेला डिस्टेन्समा रहेर पनि देउराली सोसाइटीका सबै कार्यक्रमहरूको बारेमा जानकारी राख्ने अवसर पाइरहेको छु। देउराली सोसाइटीको धेरै साधारण सभाहरू मैले छुटाएको थिएँ। यो वर्षको साधारण सभा संयोगले म आफ्नै गाउँमा बसेको कारणले यो अधिवेशन, यो वार्षिक साधारण सभामा सहभागिता जनाउन पाउँदा मलाई देउराली सोसाइटीले देउराली सोसाइटीको पूर्व कार्य समितिको सदस्यको हैसियतले बोल्न दिएकोमा म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। हामी कुनै बेला देउराली सोसाइटीको कर्मचारी हुँदा हामीले प्रस्तुत गरेका कार्यक्रम, प्रस्तुत गरेका प्रतिवेदनहरूलाई म सम्झन्छु, हामीले गरेका क्रियाकलापहरूलाई सम्झन्छु र आज प्रस्तुत भएको कार्यक्रमलाई बसेर हेर्न पाउँदा धरती आसमान फरक भएको मैले पाएको छु। प्रविधिका हिसाबले देउराली सोसाइटी कति अगाडि आइसकेछ भन्ने कुरो देखेर म गर्वले ढक्कसँग फुलेर बसेको थिएँ प्रतिनिधिको हिसाबले। अहिले त्यही कुराको चर्चा गर्न पाउँदा म आफूलाई अझ गौरवान्वित म सम्झन्छु।
शुभकामना मन्तव्य राखिदिन हुन म महिला अधिकार कर्मीहरूको तर्फबाट नमुना सामुदायिक शिशु हेरचाह केन्द्रका अध्यक्ष तथा महिला अधिकार कर्मी श्री शकुन्तला सापकोटाज्यूलाई अनुरोध गर्दछु।
आज यस देउराली सोसाइटीको यो वार्षिक साधारण सभा यस अधिवेशनमा मलाई पनि आज दुई चार कुरा राख्न दिनुभएको हुँदा यस कुरालाई म धेरै आभार व्यक्त गर्दछु। महिला संस्थामै थोरै सामान्य सानो संस्थामै कार्यरत रहेर बस्दै आएको हामी पनि दुई चार वर्ष भइसकेका छ। महिलाका केही जनगुनासा, महिलाका कुराहरूलाई पनि हामीले नि बुझ्दै आएका छौँ। त्यस्तै गरी नजिकबाट हेर्दा देउराली सोसाइटीलाई पनि मैले धेरै राम्ररी महिला र बालबालिकाको क्षेत्रमा काम गर्दै आएको नै पाएको छु। विशेषतः गरेर साथसाथै अरू अरू पनि योजना कार्यक्रम होलान्, तर बढीभन्दा बढी महिलाकै विषय र बालबालिकाको विषयमा काम गरेको देख्दा मलाई गौरव लागेको छ। र आज यस हलमा पनि महिलाको सङ्ख्या बेसी नै भएको म निहाल्न चाहन्छु। यस्तै गरी देउराली सोसाइटीले महिला सङ्घ संस्थाहरूलाई हातेमालो गर्दै महिलाहरूका, दलितहरूका जनगुनासालाई अगाडि बढाउँदै जानुभयो भने सङ्घ संस्था सबले हातेमालो गर्नेछन् भन्दै र आज यस हलमा अब यो हुन गइरहेको 11औँ अधिवेशनमा पनि महिला कार्य समितिमा महिलाको पनि हक अधिकार उत्तिकै रहोस् भन्न चाहन्छु। त्यसै गरी महिला नै जुन पदमा पुग्न योग्य हुनुहुन्छ उहाँलाई त्यो पद दिलाइयोस् र अध्यक्ष पाउन कोही हुनुहुन्छ भने उहाँलाई त्यो अध्यक्ष पद पनि दिलाइयोस् भन्न चाहन्छु। भन्दै आज म देउराली सोसाइटीलाई यति दुई चार कुरा राख्न दिनुभएकोमा म धेरै धेरै आभार व्यक्त गर्दै म यो स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका विशेष अतिथि म्याग्लुङ नगरपालिकाका उपप्रमुख, व्यस्तताको कारणले समय अहिले विशेष अतिथि उपप्रमुखज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुन म अनुरोध गर्दछु।
हामीले प्रतिवेदन मार्फत भिजुअलमा पनि देखेका र पूर्व यस देउराली सोसाइटीका सदस्य तारा सरले विगतमा देउराली सोसाइटीले सुरुवाती चरणमा आफूले गरेका क्रियाकलाप र विभिन्न कुराहरू कुन कुन गतिविधिलाई पार गर्दै गर्दै यो लक्ष्य हासिल गर्न सकेको छ भन्ने कुरा अवगत गराउनु भएको छ। वास्तवमा देउराली सोसाइटीलाई मैले आफूले नगरको तर्फबाट आफू स्थानीय सरकारमा भइरहँदा हेर्नुपर्ने र देखेको कुरा र सिक्नुपर्ने कुराको रूपमा पारदर्शिता भएको संस्थाको रूपमा लिएको छु। यो संस्थाले विभिन्न सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, महिलाहरूका अधिकार, लैङ्गिक हिंसाका क्षेत्रमा गरेको आफ्नो काम त्यो अत्यन्तै प्रशंसनीय काम भएको छ। तेह्रथुम जिल्लाकै उत्कृष्ट संस्थाको रूपमा लिन सकिने संस्था देउराली सोसाइटी लाग्छ। यहाँ भएका विभिन्न गतिविधिहरू, कार्यक्रमका गतिविधिहरू कुनै पनि एउटा लक्ष्य हासिल गर्नको लागि संस्था, सरकार पारदर्शी रूपमा, नीतिगत रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो कुरा चाहिँ यो देउराली सोसाइटीमा पाइन्छ। आफ्ना गरेका गतिविधिलाई अनुगमन, मूल्याङ्कन गर्ने जस्ता कामहरू गरेको छ। प्रदेश नम्बर 1 मै सूचीकृत संस्थाको रूपमा यो संस्थाले आफ्ना विभिन्न गतिविधिहरू अगाडि बढाएको छ। तेह्रथुम जिल्लामा मात्र नभएर प्रदेश नम्बर 1 मै हामी प्रदेश नम्बर 1 का जनप्रतिनिधिलाई समेत राखेर यहाँभित्र भएका समस्याहरू के छन् भन्ने कुरा चाहिँ एउटा विराटनगरको प्रोग्राममा पनि उहाँहरूले प्रदेश नम्बर 1 मा कार्यक्रम गर्नुभएको थियो। यो अत्यन्तै गर्वको विषय, हामी तेह्रथुमवासीको गर्वको विषय मलाई लाग्दछ।
व्यस्तताको कारण मन्तव्यको लागि तेह्रथुम जिल्ला स्थित विभिन्न सङ्घ संस्थाको तर्फबाट गैसेसा महासङ्घ नेपालका अध्यक्ष श्री प्रेमराज फम्बोज्यूलाई म अनुरोध गर्दछु।
थाहा छ, म देउराली सोसाइटीको यो सभा सम्मेलनहरू कार्यक्रमहरू सञ्चालन भइरहँदाखेरि म आफ्नो आत्मादेखि नै स्वीकार गरेर आएको हुन्छु। म अघि प्रवेश गर्न लगत्तै मैले यो ब्याज लिएको थिएँ। म देउराली सोसाइटीको आजीवन सदस्य, करिब एक दशक यही संस्थामा कर्मचारीको रूपमा काम गरेको व्यक्ति, यहाँको धेरै सुख दुःखहरूमा म परिचित व्यक्ति पनि हुँ। त्यसैले गर्दाखेरि त्यहाँ मैले आजीवन सदस्यको तर्फबाट, पूर्व कर्मचारीको तर्फबाट 365 रुपियाँहरू 1 रुपियाँ प्रतिदिन तिरेर यहाँ प्रवेश गरेको छु। मलाई लाग्छ मैले आफूले तिरेको पैसा तिरिरहँदाखेरि मलाई गर्व लाग्छ, किनकि त्यो 365 रुपियाँ सानो हो। सम्पूर्ण सदस्यज्यूहरूले, सम्पूर्ण महानुभावहरूले देउराली सोसाइटीले माया गरेर दिनुहुने त्यो रकमको पूर्ण सदुपयोग हुन्छ। त्यसैले गर्दाखेरि म मनैदेखि गर्व लाग्छ, यो म व्यक्त गर्न चाहन्छु। खास गरेर देउराली सोसाइटी 3 दशकको पेरिफेरीमा आइपुग्दाखेरि र हामीले यहाँ अघि आजीवन सदस्य तथा सदस्यज्यू मेरो आदरणीय दाई तारामान महादेव उहाँले व्यक्त गरिरहँदाखेरि, देउराली सोसाइटीको प्रशंसा गरिरहँदाखेरि देउराली सोसाइटीले गरेका कामहरूको यहाँ प्रस्तुत गरिरहँदाखेरि म त्यसलाई दोहोऱ्याउन चाहन्न। जुन आज यहाँ यस संस्थागत हैसियत यहाँसम्म पुगेको प्रविधि मैत्री प्रतिवेदन र सहभागिताको हिसाबमा यो देउराली सोसाइटीले विभिन्न नीति र कार्यविधिहरूले ओतप्रोत हालका हाम्रा अध्यक्ष, देउराली सोसाइटीका अध्यक्ष संस्थापक सदस्य हुनुहुन्छ, त्यहाँदेखि यहाँ अध्यक्षमा आइपुग्नुभयो र कर्मचारीको नेतृत्व गरिरहनु भएको म आदरणीय दाई कपिल सरलाई सम्झन चाहन्छु। उहाँ संस्थापकदेखि यहाँसम्म अहिले एउटा संस्थाको तर्फबाट पनि संस्थापकजी हुनुहुन्छ, कर्मचारीको तर्फबाट पनि संस्थापक हुनुहुन्छ। उहाँहरूको एउटा संस्था र कर्मचारी बिचको मिश्रणबाट यति धेरै नीति नियमहरू, कार्यविधिहरू या अनुभवले ओतप्रोत पूर्व अध्यक्षहरू कहीँ न कहीँबाट उहाँहरूको यो भेटघाट, बैठक, छलफलहरूबाट ती बनिएका नीतिहरूलाई पूर्ण रूपमा प्रयोग भएर ती नीतिहरूलाई पालना गरेर यो संस्था यहाँसम्म आएको।
अब राजनीतिक दलको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा तेह्रथुमका प्रतिनिधि श्री भूपतिलाल श्रेष्ठज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एक किसिमको व्यावसायिक हिसाबले सफल सामाजिक संस्था देउराली सोसाइटीको यो 11औं अधिवेशन 27औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सरकारको एउटा नजिक रहेर काम गर्ने सहयोगी संस्थाको हिसाबले काम गरिरहेको यो देउराली सोसाइटी एक सफल संस्थाको रूपमा जिल्लामा परिचित छ। यसले आफ्नो जिल्ला र प्रदेश स्तरमा पनि विभिन्न सामाजिक क्षेत्रको गतिविधिहरू, विकास निर्माणका गतिविधिहरू, मान्छेको जीवनयापन र आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा काम गर्न सफल भएको संस्थाको रूपमा हामीले महसुस गरेका छौँ र आर्थिक वर्ष 76-77 मा सञ्चालित महत्त्वपूर्ण गतिविधिहरू हामीले अघि सभ्य दृश्य मार्फत हामीले जानकारी प्राप्त गर्यौँ र प्रतिवेदन प्राप्त गरेका छौँ। यसले तेह्रथुम जिल्ला र लक्षित गतिविधिहरूबाट महत्त्वपूर्ण उपलब्धिहरू, परिणामहरू प्राप्त गर्न सफल भएको छ।
र अबको महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका निम्ति देउराली सोसाइटीको 11औं अधिवेशन तथा 27औं वार्षिक साधारण सभाका प्रमुख अतिथि जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख श्री शिवप्रसाद ढुङ्गानाज्यूलाई म अनुरोध गर्दछु।
वास्तवमा देउराली सोसाइटीकै मात्रै कुरा गर्दाखेरि अघि भिजुअल मार्फत प्रस्तुति भयो गत वर्षको कार्यक्रम। गत वर्षको कार्यक्रम प्रस्तुति गर्दाखेरि काहीँ कतै कमेन्ट गर्ने ठाउँ छैन, त्यसमध्ये मैले त बोल्ने नै ठाउँ छैन। मैले जिल्ला समन्वय समितिको प्रमुखमा निर्वाचित भएको अहिले 3 वर्ष कटेर अगाडि बढिसकेको छ। यहाँहरूले नै निर्वाचित गरेर त्यो ठाउँमा पुर्याउनु भएको हो। र जिल्ला समन्वय समिति छायामा काम गर्छ, देखिने गरी यसको काहीँ पनि काम हुँदैन, छायामा काम गर्छ, भूमिका यसले निर्वाह गरे हुन्छ। यो भूमिका निर्वाह गर्ने सन्दर्भमा तेह्रथुम जिल्लाका धेरै ठाउँहरूमा जिल्ला समन्वय समितिको तर्फबाट केही न केही भूमिका निर्वाह गरिएको छ। विकास निर्माणका कुराहरू होस् र अन्य सहजीकरण समन्वय गर्ने कुराहरू होस्, धेरै कामहरू 3 वर्षको बिचमा गरिया छ। स्वभाव फरक फरक हुन्छ, फरक फरक हिसाबले त्यसको भूमिका निर्वाह गरिया छ। तर आज पहिलो पटक यो तारिफ गर्दाखेरि मान्छे चाहिँ फुरुक्क हुन्छ भनेको कुरा सत्य नै रहेछ। पहिलो पटक यो देउराली सोसाइटीको कार्यक्रममा चाहिँ मेरो पनि नाम आयो, अथवा मेरो आइरहनु पर्ने थिएन, जिल्ला समन्वय समितिको नाम आयो। जिल्ला समन्वय समितिले केही भूमिका निर्वाह गरेर यहाँ पनि केही सहयोग गरेको कुरा आयो। यस्तो सहयोग साह्रै धेरै ठाउँ गरेको छ। अब यहाँ हामीले त्यो फेरिस्ता नै छ, राख्न पनि सकिन्छ। तर जे होस्, अब यो त्यति पारदर्शी संस्था, त्यति आफूले गरेका गतिविधिहरूलाई सार्वजनिक गर्ने संस्था, अनि हामीले कति कार्यक्रममा सहभागिता जनायौँ, सबै कार्यक्रमहरू चाहिँ हामी भनेको सबैले, जिल्ला समन्वय समितिले मात्रै होइन, यहाँहरूले पनि कति बस्ती टोल बस्तीमा सहभागिता जनाउनु भयो, ती सबैको भिजुअलमा पनि यहाँहरूले प्रस्तुत गर्नुभयो। त्यो हिसाबले हेर्दाखेरि यो देउराली सोसाइटीले जति पनि गतिविधिहरू सञ्चालन गरेको छ, अत्यन्तै पारदर्शी, अत्यन्तै इमान्दार हिसाबले सञ्चालन गरेको कुरा यहाँहरूको प्रस्तुतिले नै बुझिन्छ।
पहिलो सत्र उद्घाटन समारोहको अन्तिम चरणमा छौँ। यो कार्यक्रम समापन पश्चात हामी बाहिर चिया नास्तामा सरिक हुनेछौँ र यो खुल्ला समारोहलाई आफ्ना महत्त्वपूर्ण भनाई धन्यवाद ज्ञापन सहित समापन गरिदिन हुन म कार्यक्रमका अध्यक्ष तथा यस संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनको क्रममा भएका त्रुटिहरू उप क्षमा याचना गर्दै औपचारिक रूपमा म यहाँबाट बिदा चाहन्छु र यो माइक्रोफोन समापनको निम्ति अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु।
महत्त्वपूर्ण एउटा काम हामी सम्पन्न गर्न लागिरहेका छौँ। यस सन्दर्भमा हाम्रा अतिथिज्यूहरूले अत्यन्तै देउराली सोसाइटीको प्रशंसा देउराली सोसाइटीले हालसम्म गरेका काम र गतिविधिहरूको चाहिँ बयान गरेर गइसक्नु भएको छ। म यसका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा गैर सरकारी संस्था हिजो गाविसहरू हुँदा अथवा राज्यको पुनर्संरचना नभएको अवस्थामा हामीलाई विभिन्न ठाउँहरूमा तालिम गोष्ठीहरू हुँदाखेरि के भनिन्थ्यो भने, जहाँ सरकार पुग्दैन त्यहाँ गैर सरकारी संस्था पुग्छ, जहाँ सरकारको नजर पुग्दैन त्यहाँ गैर सरकारी संस्थाहरू पुगेर काम गर्छन्। त्यस्तो दूरदराजहरूमा पिछडिएको क्षेत्र, पिछडिएको समुदाय, पिछडिएको चाहिँ भौगोलिक क्षेत्रहरूमा पनि गएर गैर सरकारी संस्थाहरूले काम गर्छन् भन्ने हामीले तालिमहरू लियौँ। त्यही अनुसार हामी सामाजिक संस्थामा, गैर सरकारी संस्थामा चाहिँ आबद्ध भयौँ। र त्यही क्रममा अघिदेखि चर्चा पनि उठिरहेको छ, एउटा गाउँ विकास समितिमा कोही बेला 19 लाख, कोही बेला 16 लाख, कोही बेला 11 लाखसम्मको बजेटहरू आउँथ्यो। त्यति बेला देउराली सोसाइटीमा करिब 2-2.5 लाख, 2-2.5 करोडदेखि 4 करोडसम्मको बजेट हुन्थ्यो। यहाँ हाम्रोमा चाहिँ 110 जना कर्मचारी मित्रहरू समेत भएर यस्ता सभा समारोहहरू एकदम उत्सवको रूपमा चाहिँ सञ्चालन हुन्थे। तर अहिले हामी आज हाम्रो स्थापनाको 29 वर्ष पुरा भएर 30 वर्ष लाग्दै गरेको दिन हो। 2048 माघ 10 गते हाम्रो संस्था जिल्ला प्रशासन कार्यालय तेह्रथुममा औपचारिक रूपमा दर्ता भएर हामीले प्रमाणपत्र ग्रहण गरेको दिन। आज 29 वर्षबाट 30 वर्षमा प्रवेश गर्दै गर्दा हाम्रो संस्था एउटा जवान, एउटा युवा संस्थाको रूपमा विकास हुनुपर्ने अवस्थामा अहिले हामी चाहिँ हाम्रो त्यो उमेरबाट चाहिँ बिस्तारै खच्किँदै पो जाने हो कि अब हामीले हाम्रा संस्थाका यी संरचनाहरूलाई कसरी संरक्षण गरेर जोगाएर हामीले हिजो डेलिभर गरेका, हिजो सेवा प्रदान गरेका ठाउँहरूमा हामीले कसरी सेवा प्रदान गर्ने भन्ने अवस्थामा हामी पुग्न लागेका छौँ। किनभने अहिले अघि मैले भने हिजो सरकार केन्द्रमा थियो, त्यो बेला गैर सरकारी संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुन्थ्यो। सरकार नपुगेको ठाउँमा गैर सरकारी संस्थाहरू पुगेर काम गर्थ्यो। तर आज सरकार घरमा छ, गाउँमा छ, त्यही कारणले सबै कार्यक्रमहरू पनि त्यही स्थानीय सरकारतर्फ अहिले केन्द्रित भइरहेको छ। एनजिओहरूले गरिरहेका कार्यक्रमहरू पनि स्थानीय सरकार मार्फतै सञ्चालन भइरहेको छ। जस्तै गरिबी निवारण कार्यक्रम, त्यो पनि अहिले स्थानीय सरकारसँगै जाने भन्ने मात्रै छ, त्यसको खासै केही कार्यक्रमहरू आएको छैन। अब यो मेटपा कार्यक्रम, यो चाहिँ गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रम हो योभन्दा अगाडिसम्म। तर यो आर्थिक वर्षदेखि स्थानीय तह, सबै स्थानीय तहहरूमा त्यो कार्यक्रम पनि गएको छ। राम्रो हो, त्यहाँबाट पनि काम राम्रैसँगले त्यही नर्म्स अनुसार नै हुने हो, त्यसमा हामीलाई केही दुःख छैन। तर पनि अघि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तो संस्थाहरूले पनि जुन सिप, जुन दक्षता र जुन अनुभव हासिल गरेका छन्, त्यो दक्षता र अनुभवलाई कमसेकम त्यो कार्यान्वयन गर्ने र त्यो प्रदर्शन गर्ने एउटा अवसर चाहिँ स्थानीय सरकारहरूले दिएदेखि राम्रो हुन्थ्यो, कार्यक्रमहरूलाई पनि अझै सहज ढङ्गले सञ्चालन गर्नलाई सहयोग पुग्थ्यो भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। र अहिले वर्तमान अवस्थाको कुरा गर्दा यति बेला अहिले हामी यहाँ जुन यो एक महिनाको बिचदेखि जुन राजनीतिक परिघटनाहरू भइरहेका छन्, यो अवस्था हेर्दाखेरि हामी अलिक विगतमा हामी चाहिँ यो राज्यले ल्याएको जुन एउटा सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा थियो, त्यसले हामीलाई धेरै हौसला प्रदान गरिरहेको थियो। हामी चाहिँ अब हामी सुखी हुन्छौँ, हामी समृद्ध हुन्छौँ, हाम्रो देश पनि समृद्ध हुन्छ र हरेक नेपालीहरू एउटा समृद्धिको यात्रामा अगाडि बढिन्छ। चाहे त्यो हामी सामाजिक आन्दोलनका हिसाबले लागेका मान्छेहरू हौँ, चाहे त्यो महिला आन्दोलनका हिसाबले लागेको होस् या अरू किसानको क्षेत्रबाट एउटा उत्पादनको क्षेत्रमा लागेको होस् वा राजनीतिक क्षेत्रबाट लागेको होस्, त्यो हुन्छ भन्ने हामी सबैको अपेक्षा थियो। तर अहिले हामीमा अहिलेका घटनाक्रमहरूले चाहिँ अब हामीले त्यो जे आशा, भरोसा र एउटा विश्वास थियो त्यो चाहिँ हामी बिस्तारै गुम्दै गरेको हो कि अब त्यो आशा भरोसा हराउने पो हो कि, त्यो जोस जाँगर हराउने हो कि भन्ने हामीले चाहिँ अलिकति कता कता चिन्ता लाग्न थालेको अवस्था पनि सिर्जना भइरहेको छ। यसले हामीलाई जोस किन हरायो, जाँगर किन हरायो भन्ने कुरालाई हाम्रो सदस्यज्यूहरूलाई हामीले चाहिँ जसरी खबर गरिरहँदाखेरि, हाम्रा प्रतिनिधिहरूलाई खबर गरिरहँदाखेरि उहाँहरूबाट पनि अब हाम्रो यो कार्यक्रममा आउँदा जति पहिले जोस जाँगर हुन्थ्यो, उत्साह हुन्थ्यो, अलिक सेलाएको। एक त हाम्रो संस्थाकै कार्यक्रमहरू पनि कम छ, त्यस पछाडि अरू राज्यको अवस्था पनि चाहिँ जे आशा अपेक्षाहरू गरिएको थियो त्यो चाहिँ पुरा होला भन्ने आशा कम हुँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि किन भेला उसमा जाने, तपाईँहरू सकेर आउनुहोस् है भनेर त्यही खालको कुराकानी गर्नुहुन्थ्यो। त्यसैले त्यो अवस्थामा पनि यति जे जति उपस्थिति हुनुभएको छ यसका लागि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।